सबैजनामा नमस्कार। आज 2082 साल भदौ महिनाको 4 गते तदनुसार अगस्त 20 तारिक रहेको छ। चौथो दिन रहेको छ यो। मैले विगत 4 दिनदेखि 1500 क्वेसन ल्याउने क्रमको चौथो दिन रहेको छ। 3 दिनसम्मको क्वेसन अपलोड गरिसकेको छु। हिजोको भिडियो र हिजो सार्वजनिक संस्थानको जुन संगठित संस्थानको युनिफाइड इक्जामिनेसनको मोडल क्वेसन आएको थियो नि, त्यो मोडल क्वेसन र हिजो बिहानै मैले पोस्ट गरेको भिडियोको क्वेसन हेर्नुहोस् त, उस्ताको उस्तै छन् नि सोध्ने। सो तयारीमा जुटिहाल्नुहोस् साथीहरू। आजको यस भिडियोमा म 50वटा प्रश्न राख्नेछु। सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस सम्बन्धी ज्ञान जुन चाहिँ 20 अङ्कको सोधिन्छ, तसर्थ यसमा बढी ध्यान दिनुहोला। 50वटा एमसिक्यू राखेको छु, जस अन्तर्गत यहाँ पहिलो टपिकमा तपाईँले हेर्नुभयो भने सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व बारेमा चर्चा गर्नुहोस् भनेर भनेको छ। यो अफिसियल डाटाबाट हुन्छ मेरो नोट्सहरू। जस्तै अहिलेको यो जति एमसिक्यू 50वटा तपाईँले पढ्नुहुन्छ त्यो चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा 2082 अनुसारको हुन्छ, जुन चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले सार्वजनिक गरेको थियो। कहिले भन्दा जेठमा 2082 जेठ 2 महिना अगाडि सार्वजनिक गरेको डाटाबाट एमसिक्यू बनाएकोले तपाईँ राम्ररी हेर्नुहोला। र टपिकमा नेपाल नभनिएको कारणले, सिलेबसमा नेपाल नभनिएको कारणले माथिल्लो सार्वजनिक संस्थाको अवधारणामा हामी विश्वबाटै सुरु गरेर जानेछौँ। जाउँ पहिलो प्रश्न, सार्वजनिक संस्थानको सुरुवात कहिले भएको हो भन्ने विषयमा के मानिन्छ? निश्चित तथ्य भेटिँदैन, विश्वभरिको कुरा गर्दैछ यो। सार्वजनिक संस्थानको सुरुवात कसरी भएको मानिन्छ? राज्यद्वारा नियन्त्रण गरिएका उद्योग तथा कल कारखानाबाट सुरुवात भएको मानिन्छ। जाउँ हाम्रो तेस्रो नम्बरको प्रश्नमा, सार्वजनिक संस्थानको आधुनिक रूपमा सुरुवात कहिले भएको मानिन्छ? विश्वभरिको कुरा छ यो, म पटक पटक भन्दैछु, 20औं शताब्दीको सुरुवातदेखि मानिएको छ। विकसित पश्चिमी मुलुकहरूमा सार्वजनिक संस्थानको सुरुवात कति वर्ष अघि भएको मानिन्छ? 150 वर्ष अघि। उपनिवेश तथा समाजवादी व्यवस्थापछि स्थापना भएका देशहरूमा सार्वजनिक संस्थानको सुरुवात कति वर्ष अघि भएको हो? 75 वर्ष अघि भएको हो। युरोपेली राज्यले आर्थिक सरकारी संस्थानहरू सञ्चालन गर्न सुरु गर्ने प्रमुख कारण के थियो? राज्य निर्माण र रणनीतिक आर्थिक नियन्त्रण कायम गर्न। प्रारम्भिक आर्थिक सरकारी संस्थानहरू कससँग वित्तीय रूपमा जोडिएका हुन्थे भन्दा राज्यको बजेटसँग जोडिएका हुन्थे। आधुनिकीकरणको सुरुवातमा विकसित पुँजीवादी देशहरूले सरकारी संस्थानलाई के प्रदान गरे? वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता प्रदान गरेका थिए। साथीहरू, तपाई यदि सम्पूर्ण सङ्गठित संस्थानहरूको लाइसेन्स लाइफ टाइम प्याकेज चाहनुहुन्छ भने स्मार्ट जीकेले मात्र सञ्चालन गरेको छ। अर्थात् तपाईँले एकपटक 3000 तिरिसकेपछि अबको आउने दिनसम्म हरेक वर्ष यो लाइसेन्स चाहिन्छ। तसर्थ हरेक वर्ष तपाईँलाई पढाउनेछ। तपाईँको एक्सेस अनलिमिटेड समयसम्म भएकोले कक्षा आजै गर्नुहोस्, नयाँ कक्षाहरू भोलिबाट सुरु भइरहेका छन्। दोस्रो विश्वयुद्धपछि सार्वजनिक संस्थानको विस्तार हुने मुख्य कारण के थियो? अर्थतन्त्रलाई योजनागत रूपमा अघि बढाउने आवश्यकता। 1970को दशकपछि सार्वजनिक संस्थानहरूको कुन प्रवृत्ति देखियो? निजीकरण भएको देखियो। सार्वजनिक संस्थानहरूले विश्व अर्थतन्त्रमा कस्तो योगदान दिएका छन्? उत्पादन र वितरण मार्फत प्रभाव पार्ने योगदान दिएका छन्। सार्वजनिक संस्थानहरूको भूमिका इतिहासका विभिन्न चरणहरूमा कस्तो देखिन्छ? राष्ट्रिय अर्थतन्त्रलाई आकार दिने गरी देखिन्छ। सन् 2023 को अन्त्यसम्ममा विश्वभरका सार्वजनिक संस्थानको कुल सम्पत्ति कति अनुमान गरिएका छन्? 53.3 ट्रिलियन अमेरिकी डलर, यो विश्वभरिको हो है।
सन् 2023मा विश्वका सार्वजनिक संस्थानहरूको कुल आय कति थियो? 12 ट्रिलियन अमेरिकी डलर। सन् 2023 को अन्त्यसम्ममा विश्वको कुल बजार पुँजीकरणको कम्तीमा कति प्रतिशत हिस्सा सार्वजनिक संस्थानले ओगटेका थिए? 25%। आयका आधारमा सन् 2023 को अन्त्यमा विश्वका 500 ठूला कम्पनीहरूमध्ये कतिवटा सार्वजनिक संस्थान थिए? 126वटा। नेपालमा सार्वजनिक संस्थान स्थापनाको पहिलो चरण कुन वर्षदेखि सुरु भएको हो? विक्रम सम्वत 1993 देखि। नेपालमा पहिलो सार्वजनिक संस्थानको रूपमा कुन उद्योग स्थापना गरिएको थियो? विराटनगर जुट मिल। विक्रम सम्वत 2013मा कुन योजनाको सुरुवातसँगै सार्वजनिक संस्थान स्थापनाले तीव्रता पाएको थियो? पहिलो पञ्चवर्षीय योजनाले। पहिलो पञ्चवर्षीय योजनाको अन्त्य 2018 सम्ममा नेपालमा सार्वजनिक संस्थानको संख्या कति पुगेको थियो? 8। विक्रम सम्वत 2018 तिर स्थापना भएका वित्तीय, व्यापारिक एवं औद्योगिक क्षेत्रमा रहेका प्रमुख सार्वजनिक संस्थानमध्ये कुन कुन हुन्? National Trading Limited, National Timber Corporation, National Construction Company. सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पूर्ण वा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको संख्या कति पुगेको थियो? 62। नेपालले आर्थिक उदारीकरणको नीति कुन समयमा अवलम्बन गरेको हो? विक्रम सम्वत 2040 को दशकको उत्तरार्धमा। विक्रम सम्वत 2047 सालको राजनीतिक परिवर्तन पश्चात कुन योजनादेखि संस्थान निजीकरणको कार्यले तीव्रता पायो? आठौं योजना। दशौं योजनाको अन्त्यसम्ममा कति जति संस्थान निजीकरण र कति जति खारेजी गरियो? अर्थात् करिब 1.5 दर्जन निजीकरण र 1 दर्जन खारेज गरेको थियो। 11औं योजना अवधिमा नेपालमा कति सार्वजनिक संस्थान रहेका थिए? 36वटा मात्रै, 62बाट घटेर 36मा पुगेको थियो। 2082 जेठसम्ममा नेपालमा सञ्चालन रहेका 45 सार्वजनिक संस्थान मध्ये औद्योगिक क्षेत्रमा कति संस्थान रहेका छन्? 10वटा। त्यस्तै सञ्चालन रहेको 45 मध्ये सेवा क्षेत्रमा कतिवटा? 11वटा। त्यस्तै व्यापारिक क्षेत्रमा कतिवटा? 4वटा। सञ्चालनमा रहेको 45 मध्ये सामाजिक क्षेत्रमा 5वटा। एकदम इम्पोर्टेन्ट हो यो। 2082 जेठसम्ममा नेपालमा सञ्चालनमा रहेका 45 सार्वजनिक संस्थानमध्ये जनोपयोगी क्षेत्रमा कतिवटा रहेका छन्? 5वटा। त्यस्तै वित्तीय क्षेत्रमा कतिवटा रहेका छन्? 10वटा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन्? 14वटा। अर्थ मन्त्रालय मन्त्रालयगत रूपमा हेर्दा अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानहरूको संख्या कति रहेको छ? 10। यो कन्फ्युज नहुनुहोला, यो भनेको टोटल 45 मध्ये कुन कुन सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत रहेका छन्, यो भनेको सहकार्य गर्नका लागि चाहिँ कसरी विभाजन गरिएको छ भन्ने कुरा हो। त्यही भएर मैले मन्त्रालयगत रूपमा भन्दैछु 10। त्यस्तै मन्त्रालयगत रूपमा हेर्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा। त्यस्तै मन्त्रालयगत रूपमा हेर्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 3वटा। त्यस्तै अर्को 3वटा भनेको सूचना प्रविधि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 3वटा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयतर्फ पनि 3वटा मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थान रहेका छन्। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 2वटा, त्यस्तै वन तथा वातावरण मन्त्रालय अन्तर्गत पनि 2वटा र सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत एक एकवटा सार्वजनिक संस्थान रहेका छन्। कानुनी रूपमा अस्तित्वमा रहे पनि हाल व्यावसायिक कारोबार नगरेका संस्थान कुन कुन हुन्? जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, Nepal Construction Company Limited, Nepal Metal Company र Nepal Oriental Magnesite Private Limited महत्त्वपूर्ण हो। यसमध्ये निम्नमध्ये कुन चाहिँ होइन अहिलेसम्म कारोबार नगरेको संस्थान भनेर सोध्यो भने जुन पनि अप्सन दिन सक्छ, सो याद गर्नुहोला।
जनकपुर चुरोट कारखाना लिमिटेड, बुटवल धागो कारखाना लिमिटेड लगायत संस्थानहरूमध्ये कुन दुई संस्थानबाट धेरै वर्षदेखि कुनै पनि वितरण प्राप्त भइसकेको छैन भन्दा नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र र national construction company limited company नेपालबाट चाहिँ भएको छैन। पछिल्ला वर्षहरूमा सरकारको नीति अनुसार कुन क्षेत्रहरूमा लगानी विस्तार गर्दै नयाँ सार्वजनिक संस्थान स्थापना गरिएको हो? जलविद्युत, सार्वजनिक निर्माण र औद्योगिक क्षेत्रतर्फमा। सबैभन्दा पछिल्लो सार्वजनिक संस्थान कुन हो? CDS and clearing limited. CDS and clearing लिमिटेडमा नेपाल सरकारको प्रत्यक्ष स्वामित्वमा कति प्रतिशतको लगानी रहेको छ? 49.07%। नेपालका सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापनका लागि कुन व्यवस्था गरिएको हुन्छ? साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समूह। त्यस्तै 48 नम्बरको प्रश्नमा नेपालको संविधानको कुन धारामा सार्वजनिक संस्थान सम्बन्धी व्यवस्था गरिएको छ? धारा 243। त्यस्तै धारा 243 अनुसार 50% वा सोभन्दा बढी सेयर वा सम्पत्तिमा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको केलाई सार्वजनिक संस्थान मानिन्छ? कम्पनी, ब्याङ्क, संस्थान, समिति वा सङ्घीय निकायलाई। नेपालमा सार्वजनिक संस्थान कानुनी आधारमा का रूपमा सबैभन्दा धेरै कुन ऐन अन्तर्गत दर्ता भएका छन्? कम्पनी ऐन अन्तर्गत। चौथो दिनको भिडियो रहेको थियो आज। पाँचौं दिन भोलि बिहान 5:30 बजे ल्याउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। लाइफ टाइम प्याकेजको लागि आजै फोन गरिहाल्नुहोला भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।